मात्र बस्नुहुन्न।
कसरी तपाईँले विश्वास गर्नुहुन्छ भनेको?
बोलेको 100% हो अनि।
खोकी नआउनु।
खोकी मलाई आएको छ।
ए, अप्ठ्यारो हो अब।
हँ?
हेलो साथीहरू, welcome back to my another vlog. आज चाहिँ भ्लग भन्दा पनि खतरा प्र्याङ्क हुनेवाला छ होइन साथीहरू। को बारेमा भन्नुहुन्छ भने चाहिँ आज चाहिँ मेरो हस्बेन्डलाई चाहिँ म फर्स्ट टाइम चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। उहाँलाई चाहिँ यस्तो प्र्याङ्क स्र्याङ्क थाहा छ, तर पनि के अरे उहाँमाथि हुन गइरहेको छ, यो चाहिँ मलाई भइरहेको छ भन्ने कुरा चाहिँ उहाँले थाहा हुँदैन होइन। सायद उहाँलाई थाहा हुँदैन होला यो चाहिँ प्र्याङ्क भइरहेको छ भन्ने कुरा, किनभने म चाहिँ हतपत कहिले पनि गर्दिनँ होइन, गरेकै छुइनँ नि त, मैले चाहिँ फर्स्ट टाइम हो नि त। सो त्यही भएर पनि उहाँले चाहिँ थाहा पाउनु हुँदैन होला, किनभने अब पत्याउँछ पत्याउँदैन त्यो कुरा चाहिँ फेरि म स्योर छुइनँ, किनभने पत्याउनुहुन्न क्या होइन। अनि मेरो चाहिँ के भन्छु भन्दाखेरि मेरो चाहिँ इन्स्टाग्राममा अस्ति भर्खर खोलेको, ए खोल्नु त पहिल्यै खोलेको तर म चलाउँदिनँ थिएँ क्या। अनि त्यस पछाडि म चाहिँ भर्खरै चलाउँदैछु होइन। अनि कस्तो धेरै फोन आउने रहेछ है भन्दै भन्दै थिएँ क्या होइन। अनि अँ भन्दै थियो, भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि म त्यही रिलेटेड होइन, त्यही रिलेटेड नै भिडियो बनाउने छु। कस्तो मलाई त भन्न पनि अप्ठ्यारो लागिरहेको छ, किनभने छ्या गरेकै छुइनँ नि त, पत्याउँछ पत्याउँदैन नि थाहा नै छैन हेत्तेरिका है। अब किनभने अहिले चाहिँ म दिउँसो भिडियो यो के भन्छ दिउँसोभन्दा पनि 4-5 बजिरहेको छ अहिले, अफिसबाट 5, 5:30मा त आइसक्नुहुन्छ। अनि त्यही भएर म चाहिँ अहिले नै स्टार्ट गरेको, किनभने भरे आउँदाखेरि बोल्दाखेरि थाहा पाइहाल्छ नि त। अनि अहिले स्टार्टिङ गरेर राख्छु, अनि भरे अफिसबाट आइसकेपछि खानासाना खाएपछि चाहिँ अनि यहाँनिर म प्र्याङ्क गर्नेवालामा छु साथीहरू। मलाई कस्तो त्यो मलाई त एकदम हाँस उठ्छ क्या, फेरि म हाँसिहाल्छु है, पत्याउँदैन होला, फेरि कसरी कन्ट्रोल गर्ने होला जस्तो लागिरहेछ।
बेलुका आएर गर्नु पऱ्यो भनेको है, टाइम नै भएन। अनि त्यस पछाडि म चाहिँ अहिले बिहान चाहिँ खानासाना खाने बेलामा चाहिँ होइन स्टार्ट गर्न गइरहेको छु, किनभने बेलुका चाहिँ अलिकति लेट भयो। अनि त्यस पछाडि माहौलै भएन कि साथीहरू, त्यही भएर चाहिँ म चाहिँ भर्खरै स्टार्ट गर्न लागिरहेको छु। एकदमै अप्ठ्यारो लागिरहेको छ होइन। अनि म कसरी सुरु गर्छु हेर्नु होला है त।
के भयो?
अब मम्मी आएपछि हामी प्र्याङ्क गर्न सुरु गर्छौँ। यो चाहिँ किचन हो। ओके।
अनि यहाँ स्कुल जाने बेला भएन? कस्तो भइरहेछ त खानु? रमाइलो भइरहेछ?
हेर्नु खानुपर्छ क्या?
फेरि यो जस्तो यसो गर, यो जस्तो उसो गर नभन्नु है, छुट्याउने कामै छैन, सक्यो। अब सिक्नुपर्ने भयो केटाकेटीलाई कसो के गर्ने भन्ने कुरा। कस्तो भएछ मासु?
नागाला स्या ज्यबान मुला।
नागाला बाप अरे?
नागाला स्या ज्यबान मुला। नागाला कु ज्यबा मुला।
नागाला स्या ज्यबा? ज्यबा भन्ने।
नागाला स्या ज्यबा मुला नोर्साङ? ज्यबा मुला कि ज्यबान आरे? ज्यबान मुला।
त्यो।
आम्मामा, नोर्साङ नि आज लास्ट डे है नोर्साङ? अन्त 5मा। ए, 6मा।
5मा।
5मा।
छोरी कति पढ्छ थाहा नै छैन।
क्लास 5।
त्यो इन्स्टाग्राम नचलाउनु पर्यो अब है? हँ? किन?
बाबा हुन्छ नि, म स्कुलबाट आउँछु, त्यहाँदेखि इन्स्टाग्रामबाट कसको फोन आएर मम्मी जतिखेर कुरा गरिबस्नुहुन्छ, को हो थाहा छैन।
चुप। त्यस्तो पनि भन्छ।
अनि अस्ति स्कुलबाट आउँदा ए, हामी, मेरो स्कुल टाइमको बेलामा मेरो 1 बजे हो, यान्सुमाको चाहिँ 12 बजे हो। अनि यान्सुमालाई
अहिले बजाउँदैन नि म।
भन, भन।
नभन। अलिक यता आउनु। यता आउनु न।
अब भन्नु के भयो?
नभन है।
भन त। अनि
अनि त्यसमा यहाँ चाहिँ मलाई लिन आउनु भन्दाखेरि पनि लिन आउनुहुन्न, अनि को कोसँग बोली मात्रै बस्नुहुन्छ।
हो हो।
को केटासँग मस्ती मस्ती बोल्नुहुन्छ।
मम्मी, तपाईँको त बिहे भएको छ। मेरो सरले हाम्रो टिचरको होइन कि तपाईँको त केटाको बिहे।
अनि जतिखेर पनि बोलिराख्नुहुन्छ।
अँ,
यहाँ चाहिँ मलाई लिन आउनु भन्दाखेरि पनि लिनै आउनुहुन्न।
मम्मी,
के भयो एकछिन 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 स्टप गर।
बाबाको मम्मीको बिहे भएको छ।
जतिखेर पनि त्यस्तै भनिबस्नुहुन्छ।
त्यो भित्तामा घोटिन्छ क्या
के कहाँ सदा टाँसेको हावा?
त्यहाँ।
हो।
अँ भन्छ नोर्साङ। अनि
जतिखेर पनि कुरा गरिबस्नुहुन्छ त्यही केटासँग।
चिच्ची र चिच्ची खानु।
हो रहेछ बोलेको। अनि थाहा भएको छैन, होइन र हो भन्ने कुरा थाहा भएको छैन।
किन
ऊ ऊ ऊ ऊ ऊ
कसरी तपाईँले विश्वास गर्नुहुन्छ भनेको?
बोलेको 100% हो। अनि विश्वास किन अब ढाँट्नु छल्नु ए
कसरी थाहा पाउनुभयो? के खोकी नआउनु?
मलाई हाँस, मलाई हाँस उठेको छ, टारिरहेको छ सबै। ल ल हेर न, टारे हेर न नोर्साङ टारेको।
साँच्चीमा बोल्नुहुन्छ है?
अहिले हावा हावा कुरा नगर।
मम्मीको त बिहे भएको छ नि केटाको।
त्यसो निन्जो चुप लगा।
मम्मीको त बिहे भएको
हावा हावा कुरामा विश्वास नगर्ने।
हो। मम्मी, आउँदा
अस्ति फोन चाहिँ आउँछ भन्नुभयो क्या मैले।
कस्तो विश्वास नगर्नु, बोलेको 100% हो। अनि नोर्साङले ढाँट्छ त?
तपाईँले सुन्नुभयो मैले बोलेको?
नोर्साङले भनिरहेछ त बोल्छ भनेर।
अनि तपाईँले सुन्नुभयो?
नोर्साङले भने ढाँट्यो,
तपाईँले सुन्नुभयो मैले बोलेको?
ढाँट्यो
साँच्ची हो।
त्यसले ढाँट्छ त?
रिस उठ्दो। होइन, फोन चाहिँ आउँछ के अरे आउँदो रहेछ नि भनेर तपाईँसँग सोधेको मैले।
जतिखेर पनि कुरा गरिबस्नुहुन्छ।
ए नबस्ने सँगै? हँ?
अप्ठ्यारो भयो।
ए अप्ठ्यारो हो अब।
के भन्दा कुरा गर्दा, के भन्दा कुरा गर्दा
त्यो
खै के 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 भनेर अनि ढोका मस्तले बन्द गरेर कुरा गरिबस्नुहुन्छ।
हावा हावा कुरा नगर है।
मेमेले सुन्छ भनेर होला नि।
अँ, मेमेले सुन्छ भनेर सबै ढोकासोका बन्द गरेर मस्तले कुरा गरिबस्नुहुन्छ।
अहिले नोर्साङले अब स्कुल जाने बेला उसले
अनि यसले ठिक भने हो त, सही कुरा गरेर त नि। अनि यसले ठिक भने हो त, सही कुरा गरेर त नि।
के बोल्नु नपाउनु मैले?
होइन कि बोल्नु पाउनु बोल, तर बोलेको होइन, होइन के होइन भन्नु खोजेको चाहिँ के भन्ने हो।
के नहाँस्नु, के रुँदै भन्नु या
अरू बेला ल गुड नर्सङ गुड
के
याद गर्नु है।
भनेपछि मेरो विश्वास लाग्दैन होइन तपाईँलाई?
मैले विश्वास लाग्दैन भनेकै छुइनँ नि त। विश्वास लाग्दैन, विश्वास छैन भने त मैले।
अनि किन याद गर भन्नु पर्यो त?
तर किन चाहिँ हाँस्नु? ला यसले नर्साङले त सबै भनिदियो, मेरो पोल सबै सुनाइदियो। ढोका लगाइलाई बोल्नु परेछ, फेरि यता सासुराले थाहा पाउँछ कि भनेर। ढोका लगाइलाई बोल्नु परेछ, फेरि यता सासुराले थाहा पाउँछ कि भनेर।
रुको जरा, सबर करो।
त्यो त अनि शङ्कास्पद भयो नि त।
ए हाँस्दा चाहिँ सङ्घात्मक हुन्छ। मेरो टाइम पास दिनभरि के चाहिँ गर्नु त, के भयो त बोल्दा? होइन टाइम पास त भन्नु।
होइन बोल्दा त के हुन्न क्या, बोल्दा हुन्छ, तर अनि बोलेको हो त भन्दा होइन कहाँ बोले भन्ने। त्यो चाहिँ रेकर्ड चाहिँ किन राखिरहेको त्यहाँ?
कुन लडाइँ
ऊ त्यहाँ ऊ
It was prank.
कस्तो छ देखिहाल्नु भएछ रिस उठ्दो। अझै के के भन्छु भनिरहेको थिएँ, त्यहाँ छोड न।
नोर्साङले चाहिँ के भन्यो त?
अहिले त मोबाइल
के भनेको छैन हौ, त्यही प्र्याङ्कको लागि।
तपाईँलाई जस्ट प्र्याङ्क गरेको क्या, अझै लामो गर्नु मन लागेको थियो होइन मैले।
नोर्साङले चाहिँ
अँ भन्नु।
नोर्साङले चाहिँ त्यसो भन्दै भनेर सिकाएको
अँ, मम्मीले सिकाए।
हो।
अनि एउटा सपोर्टर चाहिएन।
अनि तैँले चाहिँ भनिनस्?
त्यस्तो भनेको थिएन क्या, त्यो प्र्याङ्कको लागि मात्र।
तर साँच्चैको बोल्छ है?
तर साँच्चीको म बोल्दैन।
मम्मी
कहिले काहीँ।
बोल्छ नि साँच्चैको?
साँच्ची बोल्छु।
कस्तो कहिले काहीँ भन्छ है, यसले पड्काउँछु होला हौ। कहिले बोल्यो म? प्र्याङ्क गर्दा गर्दा रियल हुन गइरहेछ फेरि।
अनि रियल त हो नि अनि।
के
होइन कान्छी? ए कान्छी रे नोर्साङ को त हिँडेको?
अँ, म गएको भाइ, मलाई ढिलो भइसक्यो, हेर्नु त घडी।
ल यहाँसम्म गयो भित्र आउनु त्यहाँ।
कहाँ? ल यहाँ ओभनमाथि राखेको थिएँ, उतापट्टि फर्काएर मोबाइल पनि फेरि देख्नुभयो तपाईँले?
किन अघि भर्खर
त्यो त खतम भइहाल्यो नि देखेर। अझै म के के भन्नु पऱ्यो भनिरहेको थिएँ।
के भन्नु?
होइन, अरू के केहरू भन्नु पऱ्यो भन्दै थिएँ। कति छिटो देख्नु भएछ क्या, उता त्यो मोबाइलको यो लाइट यता भित्तामा टल्केछ क्या।
होइन खै यसो हेर्दा त्यहाँ मोबाइल त्यहाँनिर छ।
सुरुमा चाहिँ देख्नुभएको होइन नि?
अघि भर्खर देखेँ।
अबे म त्यसो गर्छु होला भन्नु त।
गर नि त गर।
कस्तो गर भन्नुहुन्छ, म गर्छु त्यस्तो
ए बल्ल थाहा किन म यहाँ भित्तामा बस्छु, तानेको तानेको गर्छु त देखिँदैन भनेर रहेछ।
भनेर अब बल्ल बुझ्नुभयो नि अब चाहिँ।
अप्ठ्यारो भइसक्यो यहाँ बस्नु लाग्यो मलाई, तानेको तानेको गर्छु अप्ठ्यारो भइ भइ खाइरहेको छु।
अनि त्यो भित्तामा, अब भित्तामा भरे देख्दैन होला, भरे बोलेको मात्रै रेकर्ड भयो भने त अलिक नरमाइलो हुन्छ होइन। अनि त्यही भएर चाहिँ तपाईँ
तानेर अप्ठ्यारो भइरहेछ।
अब अरू ठाउँ गयो भने मिल्दै मिल्दैन, टाइमिङ मिल्नु पऱ्यो, के भन्छ राख्ने ठाउँ मिल्नु पऱ्यो। अनि आज चाहिँ टक्क राखेर गरौँ न त भनेको त खोइ के भन्यो भने म त हाँस्दा हाँस्दा भएँ।
तर
ल साथीहरू, अब खाना खाँदै यसो जस्ट रमाइलो चाहिँ गरियो होइन, अझै मजाले उहाँलाई गर्नु पऱ्यो भनेको त। तर मलाई लाग्छ त्यस्तो कुराहरूमा विश्वासै गर्नुहुन्न क्या, मैले त्यस्तो गर्छ भनेर हो कि भन्नु कि विश्वास लाग्छ? कस्तो अँ भन्नुहुन्छ हौ अझै
के
विश्वास लाग्छ बोल्छ भनेर? सही सिधा पो कुरा गर्नु त हौ, रिस उठ्दो
लाग्दैन,
लाग्छ कसम।
लाग्दैन।
अनि किन अँ नर्साङ अँ लु भन भन अझै किन भन्नु त? भिडियो चाहिँ मैले कति काटेँ किनभने नानीहरू आएर यस्तो डिस्टर्ब गरेर हुन्छ होइन। अनि ल भन्नु राम्रोसँगले।
मलाई मेरो आफ्नो भन्दा पनि प्रिय मेरो मित्र जीवनसाथी तिमी सङ्गिनी
कुन सङ्गिनी?
मिसेस इन्दिरा योन्जन तामाङ मोक्तान
हजुर।
को चाहिँ धेरै धेरै विश्वास लाग्छ। तर मेरो विश्वास नहोला, तर तिम्रो धेरै विश्वास लाग्छ। अब आउने दिनहरूमा पनि यसरी नै
विश्वास नटुक्राउनु होला।
विश्वास नटुक्रोस् र टुक्रिँदैन भनेर मलाई चाहिँ दृढ विश्वास छ भनेर भन्नु पर्यो। हल्का भाषण दिए जस्तो हुन्छ होइन।
तर सही भनेको हो नि, म त्यस्तो छुइनँ पनि, त्यही भएर म यस्तो प्र्याङ्क स्र्याङ्क गर्नु जान्दिनँ पनि होइन। गऱ्यो भने हाँस उठ्छ, मर्रै गरी हाँस उठ्छ। अनि यस्तो हाँसेपछि त अनि अलिक खतम भइहाल्छ होइन। तर पनि म त्यस्तो चाहिँ गर्दिनँ, मलाई त्यस्तो चाहिँ 1000% पनि नसोच्दा हुन्छ। तपाईँलाई अफिस जानु ढिलो भयो हेर्नु, जस्ट रमाइलो, तपाईँ जानु है रिल्याक्समा अफिस।
जाने अब।
ओके साथीहरू, अब खानासाना खाइसक्यो होइन, रमाइलो भयो एकछिन। म चाहिँ यस्तै छु क्या, मलाई प्राङ्कै गर्नु यस्तो मलाई आउँदैन, मन लाग्दैन, किनभने हाँस उठेको हाँस उठेको गर्छ, हाँस उठेपछि कहाँ सिरियस हुन्छ त, कहाँ राम्रो हुन्छ त नि। त्यही भएर चाहिँ ओभर हाँस उठिरहेको थिएँ होइन। फेरि नर्साङ मैले नानीलाई सिकाएको थिएँ, मैले बोल्छु अनि त्यसपछि हो हो यस्तो भने भनेको थिएँ। अनि त्यही भयो भने होइन, जस्ट नराम्रो असर त त्यस्तो पर्ने खालको केही पनि गरेको त थिइनँ होइन। त्यही भएर बच्चालाई चाहिँ यसो भन है भनेर चाहिँ एउटा सपोर्टर पनि हुन्छ नि त, हो हो भनेपछि ए हो कि क्या भन्ने, त्यस्तोको लागि मात्रै हो, जस्ट रमाइलो। साथीहरू हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो होइन, अनि लाइक अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। अनि कस्तो हुन्छ नि एउटा कस्तो कस्तो त्यो रिसाउने कस्तो गर्छ होला भनेर थिएँ, त्यो गर्छ भनेर विश्वासै छैन, त्यही भएर no reaction.
हाई छोड न, उठेको।
Okay bye bye साथीहरू, बाई बाई।
बाई गरिदेऊ, बाई गरिदेऊ न।
अफिस जानु ढिलो भयो, छिटो छिटो जानु। Okay bye bye.
के बाई।